2065 साल जेठ 15 गते संविधान सभाले नेपाललाई गणतन्त्र घोषणा गरेको थियो। त्यही दिनदेखि नेपालमा राजतन्त्रको अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरु भयो। 240 वर्षीय शाहवंशीय राजतन्त्रका अन्तिम शासक बने ज्ञानेन्द्र शाह। गणतन्त्र ल्याउन हजारौं सपनाहरू चकनाचुर भएका थिए। त्यो आन्दोलन जसको रेखाभित्र अझै पुराना सडकहरूमा देखिन्छ, जसको प्रतीक बनेको छ जेठ 15। गणतन्त्र छिप्पिँदै गर्दा आलोचित समेत बन्दै गएको छ। गणतन्त्रका मसियाहरूले गणतन्त्र रूपी शासन व्यवस्थालाई सुन्दर बनाउनु भन्दा पनि आलोचित बनाउन लागेको आरोप जताततै सुनिन्छ। जनआक्रोश बढेको छ। युवाहरू देश छोडेर भाग्ने क्रम रोकिएको छैन। भ्रष्टाचारको त कुरै नगरौँ, डरलाग्दो छ। लाखमा होइन, करोडमा होइन, अर्ब अर्बमा भ्रष्टाचार हुन थालेको छर्लङ्गै देखिन्छ। गणतन्त्र दिवस आउन केही दिन बाँकी छँदा सरकारले भव्य तयारी गर्न डाकेको बैठकमा एउटा खाली कुर्सीले गहिरो प्रश्न जन्माएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बैठकमा सहभागी थिएनन्। प्रधानमन्त्री केपी ओली सिंहदरबारको तयारी बैठकमा उपस्थित थिए। उनको अनुहारमा प्रसन्नता थिएन, तर गहिरो सङ्केत थियो। नाम नलिकन तर ओलीले मेयर बालेन शाहप्रति रोष प्रकट गरे। नाम चाहिँ राख्नै पर्छ, तर कहिल्यै देखा पर्दैनन्, केही गर्दैनन्, तर सधैँ समारोहमा नाम चाहिँ चाहिन्छ। प्रधानमन्त्रीले घुमाएर बालेनलाई नै भन्न खोजेका थिए। उपमेयर सुनिता डङ्गोल बैठकमा थिइन्। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन पनि सँगै थिए। हाई लेभल कमिटीमा 3 पटक निमन्त्रणा गर्दा पनि नआएपछि पद जान्छ भन्दै प्रधानमन्त्री ओली बालेनसँग रिसाउँछन्। उनले तयारी समितिबाट उहाँलाई निकाल्छन् पनि। इतिहास बनिरहे मान्छे तर सहभागिता शून्य। त्यसपछि जवाफ दिन अगाडि सर्छन् मुख्य सचिव एक नारायण अर्याल। उनले मैले देखा कुरा सम्माननीय ज्यूले चियर गर्ने, फर्मल मिटिङमा आउनुपर्ने बोलाएका मान्छेको कर्तव्य र जिम्मेवारीभित्र पर्छ। सोध्न पनि गाह्रो, जिल्ला बाहिर रहँदा त एउटा कुरा हो, नत्र फर्मल मिटिङमा आउनुपर्छ भन्ने मान्यता राख्छौँ। बालेन गणतन्त्रको तयारी बैठकमा उपस्थित नभएपछि धेरैले क्रिया प्रतिक्रिया पनि जनाएका छन्। कतिले अब गणतन्त्र मक्किसक्यो भनेका छन्, कतिले बालेनको आलोचना पनि गरेका छन्। त्यसपछि बैठकले निर्णय गर्छ, गणतन्त्र दिवस 3 दिन मनाइनेछ, दीप प्रज्वलन गरिनेछ, तर यो प्रकाशको छायामा हराएको जिम्मेवारी उज्यालो पार्ला त? गणतन्त्र केवल सरकारको पर्व होइन, यो जनतासँग जोडिएको संवेदनशील चेतना र विषय पनि हो, जुन चेतनामा नाम होइन, उपस्थितिले अर्थ लाग्छ, कार्यले मूल्य राख्छ। हरेक वर्ष जेठ 15 मा गणतन्त्र दिवस मनाएर गणतन्त्र मजबुत हुने होइन, गणतन्त्रले जनताको जीवन परिवर्तन ल्याए मात्र यो सार्थक हुन्छ। जनतालाई निराश बनाउने गणतन्त्रमा नेता सच्चिनु आवश्यक छ।